हामी अब सल्यानदेखि लामो यात्रामा निस्किँदैछौँ।
हामी त यसो घुम्न जान लाग्छौँ भाइ।
फेरि हाम्रो
हामी आज खलङ्गा बजारदेखि रुकुमसम्मको यात्रामा छौँ। ल हेर्नुहोस्,
जाने कहाँ भयो स्यार्पु कि कमलताल?
अब जहाँ पनि हुन्छ थाहा छैन, यहाँबाट खलङ्गाबाट हिँडिसक्यो।
हिँडेपछि हिँड्यो,
होइन, कमलताल स्यार्पु राम्रो छ।
के भनेको थियो नि अस्ति, हिँडेपछि हिँड्यो।
स्याहार गइराखेको हो हुन चाहिँ होइन।
तान्दै लगाउला।
हामी पछाडि छौँ है,
यो लैजाऊ।
मुरली वादक हुनुहुन्छ हाम्रा चर्चित।
म त सत्य कुरा गर्छु, म त तिम्रै लागि मर्छु। एक्लै एक्लै हाँस्छु, एक्लै एक्लै रुन्छु, म त तिम्रो भइसके, तिमी मेरी बन्नु ल। हे भन्नु ल, भन्नु ल, भन्नु ल, सबैले गीत यार।
पहिला फुल भएको छैन।
कसम तिमीलाई
बोल्छु बोल्छु।
यो राम्रो देखिने र रेखिने।
चाहिँ चाहिन्छ यतिको चाहिँ जीवनमा पाइन्छ। घुम्नलाई स्यार्पु ताल जाउँला नाचौँला मादलु तालैमा। घुम्नलाई स्यार्पु ताल जाउँला।
लेकाटी गाडतरी आया उकाली ओह्राली धाया पाउनु दुःख पाया। सुवाकै मायाले हो नौ डाँडा काटेर आया। सुवाकै मायाले हो नौ डाँडा काटेर आया।
स्यार्पुको मात्रै खिच्नु।
यहाँ चलेको थियो यार मेरो।
घर मान्छे पनि आएन।
खाना भन्छ कहिले घर भन्छ कि त कन्फ्युज भयो त।
फेरि गाउँछ यो भिडियो।
सबै मिली भेट हो नपाएका छौँ सिग्ले सैको मेलैमा हो अन्त नजर पटकैका छैन मायालु तिमी हो क्या हो। चट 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 बोल्दा होला है। मोरली बजाएको सारा दुनियाँ धरधरी रुवाको सिग्ले सैको मेलैमा हो अन्त नजर पटकैका छैन तिमीमै छ मेरा। हजुर ल सर।
छेउमा बसेको
राम्रो नि राम्रो के सुन्दैन यार। चिमक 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 के तेरे लाल के मेरे पन्जा मेरे।
भन्छु खानामा भन्छ कहिले घर भन्छ कि त कन्फ्युज भयो त।
बिस्तारै बिस्तारै। मोरली बजाएको सारा दुनियाँ धरधरी रुवाको सिग्ले सैको मेलैमा हो अन्त नजर पटकैका छैन तिमीमै छ मेरा। हजुर ल सर।
सबै मिली भेट हुन
नपाएका छौँ सिग्ले सैको मेलैमा हो अन्त नजर पटकैका छैन मायालु तिमी हो क्या हो। चट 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 बोल्दा होला है।
दर्शक साथीहरू, यो सानीबेरी हो, यसलाई उत्तर गङ्गा भनिन्छ।
ओहो
माइलो मोटर चलाउँदै
यस्तै दिन कहिले आउला नि।
हो सर।
बाइक
बाँकी जाने हिँडेर आउने
कस्तो दामी नदी छ हेर्नुहोस्, देख्नुभयो नदी कति राम्रो छ
नदी राम्रै छ पहाड पहिला फाँट चाहिँ यो खेतीपाती हुने फाँट हो के, बुझ्नु भएन?
होइन?
पेन्टमै हराउनु लाग्छ उति रोक्छु।
यो सानीबेरी यो ढोरपाटनबाट आउँछ यो नदी।
हामी त्यहाँ माछा मार्छौँ कि यार, दुईपल्ट माछा मार्छौँ।
तपाईँको नाम निकालेको छ।
तल त्यहाँबाट माछा माऱ्यो दुईपल्ट।
बाटो खोल्नु मजा आउँदो रहेछ।
साँच्चै फरक हुँदो रहेछ।
सानो भयो।
लुम्बिनी बाटो जाने हिँडेर आउने हेर्नु छोटो गर्छ
कस्तो दामी नदी छ यार, हेर्नुहोस्, देख्नुभयो नदी कति दामी।
लुम्बिनी बाटो जाने हिँडेर आउने हेर्नु छोटो गर्छ।
कस्तो दामी नदी छ यार, हेर्नुहोस्, देख्नुभयो नदी कति दामी छ
नदी राम्रै छ, पहाड पहिला फाँट चाहिँ यो खेतीपाती हुने फाँट हो क्या, यस्तोमा मजा आउँछ है।
होइन? माथि उताबाट बग्दै आउने, उताल्टीबाट उठ्ने जस्तो।
अहिले सोच्दैन एउटा
नै हुन्न क्या, हाम्रो घर 3-4 घन्टा हाम्रो घर लाइन्छ, अनि त्यहाँबाट चौडा जान्छ ढिलो त हुन्छ।
म तपाईँको नजाउँ भन्छु मेन्टर।
नै कहाँ त्यस्तो हुनु, अब भनिसकेपछि कहाँ त्यस्तो हुनु।
हाम्रो टाइम बहुत टाइम लाग्छ तपाईँको आउनु।
भ्याच खाना निस्किहाल्ने हो
कहाँ भयो?
भ्याच्चा खाने त निस्किन्छ त्यहाँ त्यस्तो बिहा गर, दुइटै त्यतातिर नलागौ, हाम्रो घर जाउँ भन्नु।
यो ठाउँको नाम के रे?
जाउँ त आज माइतै खाउँ म आएको ल, म पनि माइतमा यति गराउँछु।
ठाउँको नाम
मासी माछे
माछमी जिउला,
माछी जिउला पारी हो यो।
माछमी जिउला त्यो पारेट हो, तर यो आइयो नजिकै
माछी जिउला। यो जिउलामा पहिला हलुहरू डुब्या हुन् र।
डुबे रोपार्ने हलगरो डुबेर त्योमा त्यो ठाउँमा चाहिँ त्यो रोप्नै छोड्यो कि त्यहाँतिर एउटा जग्गा छ क्या त्यहाँ, एउटा जग्गा छ पानी मात्रै भइरहेको छ क्या त्यहाँ।
तर यहाँ गाउँभन्दा पछि मुला लाउँछ, पछि मुला यस्तो राम्रो देखिन्छ। हजुर, पछि मुला चाहिँ फुलेर यस्तो राम्रो देखिन्छ, सेतै हुन्छ मुला पछि त यो त झन् तल तल जाने होला नि।
100-150 पछि यो पहिला ढुङ्गा, यिनी ढुङ्गाहरू हुन्छ नि यस्ता लोरा, यिनी लोरा चाहिँ हाम्रो गाउँको तल लगभग तल चाहिँ 300 मिटर तल
यो पहिला त हेर्नु तर कालो
तल अलि तल।
हो त्यही भन्छ, त्यही हो तल आँसु
ल हो यो
यहाँनिर उति ढोका नि त, यहाँतिर क्या वरिपरि घेरे नि त, घेरे हो त्यो रोप्दैन
उति आएको।
हो त्यो रोप्ने हो, त्यहाँ डुब्या हुन् अरे मान्छे।
रोप्दैन कि त्यो घेरेको नि त, त्यो घाँस उम्रिएको त रोप्दैन क्या त्यो खेत।
पहिला पूजा गर्छन्
पहिला डुब्यो भन्ने त्यो भएर मान्छन् क्या, पहिला डुब्यो अरे क्या त्यहाँ किच भएर।
यो हो माछी माछी खेत।
हजुर।
यो फाँट
मेरो माइती यही हो,
यहाँका मान्छेले बचाएर जग्गा जग्गा राखेको छ।
यो हाम्रो कृष्ण सरको ससुराले यही हो।
यो मेरो माइती यही हो। अब कहिले
कहाँतिर
ए
सासु बसेको
यो त्यहाँ घर, त्यो घर सानीबारी गाउँपालिका मेन बजार।
यो सिमला क्षेत्रमा तपाईहरुलाई स्वागत छ। आजबाट पिउमा सिमला हो, रुकुमको पिउ भन्ने बजार। हामी सिमला हुँदै पिउमा आएको छौँ। यो भारतमा सिमला हुन्छ, यहाँ पनि सिमला हुन्छ।
हाम्रो एक टिम भयो, अर्को टिम बोलाउनु
3-4 बजीबाट खेल्छ नि मजाले। आज अघि बोलाउन सकिन्छ तपाईँलाई,
आज बसौँ न त दाइ,
बसौँ न के छ र।
होइन बल खेलौँ।
म उसलाई फोन हान्छु, एउटा साथीहरूलाई घर सँगै परेको छ, परेको नै गाउँको
पर्खिने सुनेको हाम्रो एक टिम आइरहेको छ।
एक टिम छ हाम्रो, भलिबल खेल्ने बोलाउनु।
यो ठाउँको नाम के हो?
के अरे
कसलाई गरी सर?
ए
पूजा गर्नु।
पाइन्छ छाम्नु त एकचोटि।
खलङ्गा छिटो हुन्छ कि आउन हाम्रो रोल्पा
यहाँ फेरि मलबल गरेर ल्याएको छ अरे।
ए गाडी छ
खलङ्गा त्यही माथि हो, खासै रहन्छ नि।
नजिकै रहेछ यार,
बजार छ सर, खलङ्गा ठुलो छ हाम्रो बजार त। सल्यानमा राम्रो होला, राम्रो छ, ठुलो छ,
छ
त्यही जा वरिपरि डाँडो रहेछ।
है।
होइन, खलङ्गाभन्दा धेरै धेरै राम्रो छ त्यहाँ बजार।
त्यहाँ हेऱ्यो भएको उसै त्यहाँ हो क्या।
मेन बजार त्यो बजारले अरू बजारले असर गरे होइन क्या खलङ्गा, यो साह्रो पुरै बजार हाम्रो खलङ्गालाई र सल्यान खलङ्गालाई चाहिँ गराएको छ।
अलि मोबाइल यता आउनु तपाईँ।